हुन्छ भरे। बजार देख्न सकिन्छ।
सेवा स्यामुना। अहिले हामी धरान 15 देवकोटा चोकमा छौँ र आज हामी चाहिँ भेडेटारतर्फ लाग्दैछौँ। धनकुटा जिल्लाको ऐतिहासिक सागुरीगढी सम्म हाम्रो यात्रा हुनेछ। बिहानको 9 बजी चाहिँ हामी बाटो लागिसक्यौँ र मौसम एकदमै पानी पर्ने जस्तो देखिन्छ।
शान्तिपथ धरानमा छौँ हामी चाहिँ। र आधी घन्टा भइसक्यो सामान सेट गर्दा, मान्छे पर्खिँदा र अरू मुक्तिन्दा हेमराजको टिम चाहिँ गइसकेको छ। कुलुङ भाइ म्यान अफ the match हो आजको। ए भाइको काम बेसी छ है आज। जानुपर्छ, जानु जानु है बाटो हेरौँ है। भेडेटारमा चाहिँ यहाँ फोटोसुट गर्ने प्लानिङ रहेको छ।
भेडेटारमा भर्खरै फोटोसुट गर्दै गर्दा यहाँ जिप चाहिँ स्कोर्पियो चाहिँ ड्रेनभित्र चक्का पसिगएको छ र हाम्रो साथीहरू टोलीहरू हेल्प गर्नु जाँदै हुनुहुन्छ।
गाडीको चाहिँ यहाँ चक्का चाहिँ ड्रेनमा छिरेको छ। हेर्दा हेर्दै र हाम्रो साथीहरूले चाहिँ यहाँ हेल्प गर्दैछ, यहाँ ढुङ्गा खोजेर लाउँदैछ। ल दाजु, मिसन 84 पक्का श्रमदान गर्दै हुनुहुन्छ यहाँ मुक्मिन दाइ।
ढुङ्गा भेटिँदैन रहेछ।
पक्का है त मिसन 84। ल ठिक छ ठिक छ, बल्ल गाडी निस्किएको छ है। ल जाऊँ हामी पनि है। ल ल, उत्कृष्ट उत्कृष्ट काम गरेको छ यहाँ हाम्रो टोलीहरूले। ढुङ्गा लाएर चाहिँ यहाँ गाडी निकाल्नु सफल। हामी चाहिँ सागरीगढी जाँदैछौँ आज चाहिँ। अब लगभग 10 मिनट बाइक राइडबाट पुगिन्छ। काँक्रा लिन जाँदैछौँ हामी चाहिँ भेडेटार बजारमा।
भेडेटारमा चाहिँ हामी यहाँ अर्ग्यानिक लोकल काँक्रा लाने सोच गर्दैछौँ र यहाँ
कति?
50 रुपियाँ केजी हो, 5 केजी जति लाउनु।
50? कति 5 केजी हो?
300को कति केजी?
300को 600 6 केजी। भेडेटारको मौसम त्यस्तो रहेछ, केही पनि देखिँदैन। सागरीगढी जाने बाटो चाहिँ यो बाटो हामी जान्छौँ सागरीगढी। सबैभन्दा आजको हाम्रो सामान बेसी बोक्ने चाहिँ कुलुङ भाइ। निकै सामान चाहिँ यहाँ तल काँक्रा पनि छ हातमा। अरू साथीहरू भएको यहाँ कुलुङ भाइको चाहिँ एकदमै आज उसलाई विशेष हामीले विशेष हेर्नुपर्ने हुन्छ भरे। अर्जुनलाई मर्न छ क्या, के छ कि भूषण भान्जा त कञ्चनजी, मादलमा हेमराज राई
ठिक छ मेरो भाइ।
र सन्तोष मुकुन्द दाजु।
मासुमा म
लु प्रतापको भाइ नाम मलाई थाहा भएन, र पुमाजी।
ल है, जय किराँत, जय किराँत।
लु खोइ हाम्रो उपाध्यक्ष कताको उपाध्यक्ष?
हामी पनि आयौँ है भिडियो।
ल है सागुरीगढी हामी लगभग उकालो निस्किसकेको छौँ। अरू साथीहरू अगाडि जानुभयो, हामी पछाडि छौँ। ऐतिहासिक सागुरीगढी मेरो चाहिँ पहिलोचोटि भिजिट हो। एकदमै भिड रहेछ आज चाहिँ। यहाँ हामी बाहेक अरू पनि बसमै टोलीहरू आउनुभएको छ, सायद कलेजहरू इन्स्टिट्युटहरूबाट आउनुभयो होला। पानी परेको मौसम छ। पार्टी चाहिँ दुईवटा पार्टी रहेछ।
पानी छेक्ने ओत लाग्ने त्यो अब हामीलाई चाहिँ मुस्किल पर्ला जस्तो छ आज। ल टोलीहरू टाइट भएर यहाँ अब शीतल खाँदै बस्दै देखाउनु न सेप कस्तो भयो यो?
ठ्याक्कै पेङ्गुइन जस्तो छ।
नयाँ खालको हो क्या यो डिजाइनको।
यो चाहिँ सेभ गर्नुपर्ने हो। सबै कुचेर खतम भयो।
सागरी गाडी आउँदा
साङ्गीतिक कार्यक्रम यो सुरु हुन आँटिरहेको छ। ल यहाँ कुलुङ भाइ
बिजोगको बेलामा
ए ठिक छ, कुलुङलाई ठाउँ दिउँ है।
गिटारमा, हेमराज राई मादलमा
यो प्लास्टिकको छ है डोरी आज यो आज
गिटारमा
रिदम बजाउ न।
र गायकमा यहाँ सन्तोष मुकमिन र साथीहरू, हाम्रो भ्लगर कुमारजी।
झ्याउरे
सुनि त ए बजाइदिउँ ल।
लगा लगा लगा
हान हान ल, पानी परिरहेको छ।
ल भोकलिस्टहरू कता हो?
भोकलिस्टहरू यहाँ सन्तोष दाई
ल सबै नि मिठो मिठो गाउनु लाउन।
एक नम्बर र अर्जुनजी।
अलिक के भयो यो साउन्ड?
अलिक यहाँ ब्याजेत हुने यत्रो मान्छेको छ
ओ दाई
चिसोले
अरूमा।
अलिक भएन यार, यार भयो।
नेपाली हो चोयाको डोको,
अलिक गिटार एकतिर, मादल एकतिर, गीत एकतिर भयो।
सानो माया नजाने
हो
भएन हौ, अलिक स्वरमा स्वर खाएकै हो त हौ, ब्रेड खाएकै हो त हौ, अन्डा पनि खाएकै हो त हौ।
त्यसलाई बिसाउन, त्यसलाई बिसाउ, यता यता जाऊ।
हजुर
खोइ अनि यो क्यामेरा
गीत
कान्छीसँग भेट भएको, नछुटिने कसम खाएको,
नछुटिने
के हो, गीतै आउँदैन रहेछ। अनि कसम खाएको निलाईलाई।
केटाहरूलाई होइन। अब
नछुटिने
कसम खाएको
ल हुसेको हुसेको गीत जाओस् न त। छेके छेको
शरीर
छेके छेके
सुनाला
आज हजारवटा भन्दा बढी गीत गाइछ होला।
कान्छी बस्यो एक्लै
एक्लै हुन
यस्तो गीतहरू गाऊ कान्छी यता खाने।
बादल सुनाला
भएन।
बसेको
कान्छी बस्यो नि एक्लै
खोइ त सक्यो त।
त्यसले हजार भन्दा आजको हजार क्रस गर्छ है।
माया बस्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले।
अब फेरि अर्को होइन,
पानीले डिस्टर्ब भाषा कार्यक्रम, साङ्गीतिक कार्यक्रम साथसाथै सेकुवा पोल्ने
फागुनीमा झ्याम्मै
यताबाट पोल्ने, यताबाट पोल्दा हुन्छ उयो लाएर, पानी पऱ्यो भने पनि त्यो लाउने प्लास्टिकको होइन।
कार्यक्रम यहाँ पानीमा
अनि पोल
आगो बाल्नु भनेको विद्रोह हो।
यस्तो पानीमा
उहाँ मान्छेले नि
आजको उच्च सम्मान गर्दा भाइ चाहिँ गर्दा नि भयो।
त्यो सबै लगायो क्या तिमीले त अलि अलि अलिअलि गर्दै गर्दै नि।
लु आराखा चाहिँ यहाँ चढाउने भन्दै हुनुहुन्छ,
खासै माथि पनि चढाउनु पर्ने हो कि
होइन यतै चढाइदिउँ।
कतिको कडा छ है?
यही हालिदिँदा हुन्छ त, अलिकति यही हाल्नु,
बल्छ नि फाल्यो।
यो चाहिँ हाम्रो घरेलु एकदम
यही बालिदिउँ न। चिची पापा छैन नि।
कतिको कडा छ त खोइ त हौ।
बलेन के हो।
मरो मरो आगो चाहिँ मरो कि आगो मारो,
एकदम ल चाहिने हाम्रो
आगो मरो, आगो चाहिँ मरो क्या।
बल्छ हौ खोइ त यो त के हो अलिक
बल्नु पर्ने त यो त के हो?
त्यो मुन्दुम मिना गर्नुभयो क्या उहाँले।
मुन्दु मिसायो आगो नै
सुन्नु सुन्नु
पानी परेर चाहिँ खत्तमै भइसकेको छ। पानी रोकिए पनि यहाँ शीत चाहिँ हावाले डाँडामा भएको हिसाबले शीतहरू बोकेर लेको लेकै छ। सागरीगढीमै छौँ हामी चाहिँ। यहाँ साथीभाइहरू चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ। आगो बाल्नु एकदमै मुस्किल भइरहेको छ सेकुवाको लागि, प्रयास जारी छ।
चल्दैछ बतासमा आउन हौ यता।
मासु मेरिनेसन हुँदैछ यहाँ हाम्रो कुलुङ भाइ। अलिक सामान पनि धेरै भएको, यहाँ काम पनि फेरि उत्कृष्ट खट्दैछ। एक्सट्रिम अलिकति बेसी दिनुपर्छ।
ए फाट्यो नि त यता,
ल फाट्यो,
तर
जानु।
काम हुँदैछ यहाँ। कोही काँक्रा हाम्रो यहाँ छ है।
यो चाहिँ के हो यो?
ल किताब
यहाँ अर्जुनजी आगो बाल्दै हुनुहुन्छ।
के हो यो?
यहाँ साङ्गीतिक माहौल सिर्जना हुँदैछ। आमामा कहाँ यो पुण्येश्वरी चोक हो?
होइन नि, रेलवेको अरे।
अगाडि ल्याएको त अलिक सानो पार्नु होला नि त।
के को पार्नु हौ सानो त्यही पार भनेको
डेन्जर डेन्जर छ है पिस चाहिँ।
ए भाइले त अलिक ए त्यो अर्को सानो सानै पारेको थियो।
सुँगुर दह्रो रहेछ, बोसो पनि ठुल्ठुलो छ।
यस्तो छ, काट्ने त यस्तो छ, कसरी पार्नु?
त्यहाँ अर्को छुरी छ।
मेरो काट्ने त यस्तो छ।
यहाँ कार्यक्रम सुरुवात भइसकेको छ। हाम्रो किसन
अब के त्यो
हुन्छ क्या यो, हुन्छ हुन्छ हुन्छ, फलेपछि त कसरी पाक्दैन हौ, यस्तो दामी पाक्दो रहेछ।
भान्जा, कञ्चनजी, कुलुङ भाइ र युवराज दाई र कार्यक्रम सुरु भइसकेको छ।
कोइला खोज्न जान्छ अब केटा, अब पुगेन भने चाहिँ त्यही त भने पुग्दैन।
हल्ला नि हल्ला।
पुऱ्याउनु पर्छ, एकदमै कष्ट। श्री हेमराज राईज्यूले दुःख गरेर यहाँ चाहिँ युवराज हाङबाङ पनि हुनुहुन्छ। यहाँ पानी परेर चाहिँ एकदमै डिस्टर्ब भएको छ। नयाँ लोकेसनमा छौँ हामी चाहिँ अहिले। यहाँको ग्रुप चाहिँ ठुलो ग्रुप चाहिँ भर्खरै जानुभयो र अब यहाँको किङ चाहिँ हामी हो। अब शक्ति चाहिँ होइन है।
खाना चढाउँदो रहेछ नि हाम्रो एमजीले।
क्यामेरा चाहिँ ठिक छ,
सिसी गर्नुपर्ने अरे अनि।
चढाइसक्यो ल
चढाइसकेको लु।
साथीहरूले
कार्यक्रमहरू लिउँ है साथी हो।
यो उँभो कम हिँडेको छ त नि यार।
कुन ठाउँ हो यो?
तल श्रम त्यो ओसोदेखि उँभो हिँड्दै आएको।
भेटार? ए ओसोको बाटो यो?
ओसोमा बिहान 7 बजे थुक्पा खाएर हिँडेको, यहाँ 3 बजीतिर आइपुग्यो।
भनेपछि ओसो पुगिन्छ होइन त ओह्रालो गयो भने?
ठ्याक्क ओसै पुगिन्छ, ठ्याक्क गेटमा।
श्रम संस्कृति पार्क,
अँ त्यही गेटमा।
हिजो त खै भएको, हिजो त
हिजो पनि होइन मजाले खेल्न सक्दैन थियो नि।
ऐतिहासिक साँगुरी गढी क्षेत्र, धनकुटा जिल्ला। र यो गढीको नाउँबाट गाउँपालिकाको पनि नामाकरण भएको छ धनकुटा जिल्लामा साँगुरी गढी गाउँपालिका भनेर। र यो हुस्यो लागेको तलतिर चाहिँ धरानको ओसो निस्किने बाटो रहेको छ, पुरानो हिँड्ने बाटो, पदमार्ग। यो चाहिँ साँगुरी गढीको दरबारमा छौँ हामी। रेशम चौधरीको गीत, रेशम चौधरीको
ल फोटो हानिदिउँ। आउँदैन है।
चाहिँ साँगुरी गढीबाट भर्खर मौसम खुल्दा तल धरान बजार देख्न सकिन्छ।
हेभेन डाँडातिर पनि।
र लगभग हामी फर्किने बेलामा चाहिँ बेलुका चाहिँ यहाँ दिन खुलेको छ। साँगुरी गढीबाट धरानको एकदमै राम्रो दृश्य देख्न सकिन्छ। अहिले बेलुकाको 4 बजी चाहिँ दिन खुलिरहेको छ। हामी आएको बाटो यो भेटार जाने बाटो चाहिँ यता र यहाँ पाथिभरा धनकुटा भेटारको पाथिभरा मन्दिर चाहिँ यहाँ रहेको छ। यो चाहिँ मैले साँगुरी गढीबाट कैद गरिरहेको छु। यो चाहिँ साँगुरी गढी, यो सबै धनकुटाको भूभागहरू।
त्यो त बाइसाइकल होइन, त्यो त हलो चाहिँ हो।
अब चाहिँ हाम्रो फर्किने बेला।
Let's go, let's go उपाध्यक्षज्यू।
ए म त के फोटो हान्दैछ भनेर।
भिडियो हो यो चाहिँ। अब फर्कन्न होला गएदेखि।
कनि क्या
हाम्रो भ्लगर शक्ति लास्टमा र मादल वाद्यवादक भीमजी सेकेन्ड लास्टमा।
गयौँ है अब।
ल है, ल
बहिनी झ्याउगिरीमा नाचेको।
हाम्रो अग्रज दाजुहरू चाहिँ अगाडि गइसक्नुभयो र हामी चाहिँ झर्दैछ। अब सागुरी गढीदेखि चाहिँ भेडेटारतर्फ लाग्नेछौँ र बिस्तारै धरानतर्फ जाँदैछौँ।